ल साथीहरू, तपाईँहरूलाई welcome, स्वागत छ मेरो ब्लग भिडियोमा। म आज फाइनली मर्निङ वाक गइरहेको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ, म मर्निङ ड्युटी सकेर मर्निङ वाकतिर जान लागेको साथीहरू। तपाईँहरूलाई मैले आज कहाँसम्म पुग्छु त्यो ठाउँसम्मको दृश्य तपाईँहरूलाई देखाउनेछु साथीहरू। I hope तपाईँहरू सन्चै आराममा हुनुहुन्छ होला। म तपाईँहरूको माया, तपाईँहरूको आशीर्वादले फाइन एन्ड फिट म ठिक छु। तपाईँहरू पनि ठिक हुनुहुन्छ होला भन्ने मलाई आशा लागिरहेको छ साथीहरू। समय मिलेछ भने म तपाईँहरूलाई आज मलेसियाको डमनसरा रेल स्टेसनको दृश्य तपाईँहरूलाई देखाउनेछु साथीहरू। अब म यहाँदेखि लगभग 15-20 मिनट लाग्छ होला डमनसराको रेल स्टेसनमा पुग्नको लागि। त्यो ठाउँमा पुगिसकेपछि रेल स्टेसनको दृश्य तपाईँहरूलाई देखाउनेछु साथीहरू। र म अब सरासर आफ्नो गन्तव्यतिर लागिसकेँ। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ मर्निङ वाकको लागि गइरहेको छु। मर्निङ वाक र साथसाथै तपाईँहरूलाई डमनसरा रेल स्टेसनको दृश्य देखाउँछु भनेर गइरहेको छु साथीहरू। त्यहाँ भिडियो बनाउन मिल्छ कि या मिल्दैन त्यो मलाई थाहा भएन, तर पनि म त्यहाँसम्म गएर भिडियो बनाएर फर्किने बाचा गरेको छु साथीहरू। गाह्रो छ हजुर परदेशको ठाउँमा, अब के ब्लगर बन्न खोजेर साथीहरू गाह्रो छ। अब के गर्नु, ब्लगर बनिसकेपछि अब डेली भिडियो लिन नसके पनि आफूले हाल्ने टाइममा चाहिँ हालिराख्नु पर्ने हुँदो रहेछ। त्यही भएर म चाहिँ सक्दो प्रयास मैले हाल्ने टाइममा चाहिँ भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु साथीहरू। तपाईँहरूले माया गरिदिनुहुन्छ आशा छ। अझै पनि थप माया र हौसला तपाईँहरूले दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ साथीहरू। खोकी लागेको छ साथीहरू, के गर्नु ल, यस्तै छ परदेशको ठाउँमा, आफूले नगर्दासम्म हुँदैन साथीहरू कुनै चिज पनि। यता देख्न सक्नुहुन्छ, यता नेपाली सेक्युरिटी गार्डहरू हुनुहुन्छ, यता पनि यता निकै सबेर छिटै छिटै पो सफा गर्न लारहेछन् त साथीहरू। तपाईँहरूलाई पनि यो घरको दृश्य मैले अस्ति पनि देखाएको थिएँ। यसो एक दुईवटा ब्लगहरू बनाएर आम भनेर बाहिर निस्किरहेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै गाह्रो छ हजुर, निकै गाह्रो छ परदेशको ठाउँमा, के गर्ने। यस्तो दामी दामी दृश्यहरू छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै बुढो बुढो रुखहरू पनि पालेको हुन्छ यो ठाउँमा। बुढो भयो त्यो रुखलाई काटेर अर्को नयाँ बिरुवा हालिदिन्छ है साथीहरू। यो ठाउँमा चाहिँ हाम्रो नेपालको जस्तो एकचोटि काटिसकेपछि त्यहाँदेखि त्यसलाई काटेको काटै हुँदैन। यहाँ चाहिँ अर्को बिरुवा त्यसकै ठाउँमा राखिदिन्छ र निकै नजिक नजिक राखेको हुन्छ है साथीहरू। यता हेरेर देख्न सक्नुहुन्छ तपाईँहरूले, बिरुवाहरू निकै नजिक नजिक छ, नयाँ बिरुवाहरू। आज म तपाईँहरूलाई नयाँ नौलो दृश्य देखाउनेछु साथीहरू। त्यही भएर अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा लागेको छ। तपाईँहरूको माया साथ सपोर्टले मेरो डब्लुडीमा निकै सहज पुगिरहेको छ। तपाईँहरूले यसरी नै साथ र माया गरिदिनु होला। अझै पनि तपाईँहरूको माया र साथ सपोर्टले म छिट्टो नै मेरो डब्लुटी पुर्याएर मेरो आइडीलाई मोनो बनाउने छु साथीहरू। यसरी नै माया गरिदिनु भयो भने त मेरो छिटै पुग्छ। तपाईँहरूको यस्तो माया छ कि यति माया यति माया गरिराख्नु भएको छ, यस्तै माया गरिराख्नु भयो भने मेरो डब्लुटी भनेको छिटो नै पुग्छ।
नजिकैमा हाम्रो नेपाली सेक्युरिटी गार्डहरू हुनुहुन्छ। नेपाली सेक्युरिटी गार्डहरू उहाँहरू भित्र हुनुहुन्छ, त्यही भएर उहाँहरूसँग खासै बोल्ने समय पनि हुँदैन, उहाँहरूको समय नमिल्नाले। तपाईँहरूले देख्न सक्नुहुन्छ म आफ्नो गन्तव्यतिर जाँदैछु। के गर्ने, जन्मिँदा एक्लै जन्मेको हो, मर्दा पनि एक्लै मर्ने हो, गर्ने पनि आफू एक्लैले गर्ने हो, कोही कसैले पनि गर्नमा साथ सपोर्ट दिँदैन रहेछ। त्यही भएर म प्रायः जसो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ब्लग भिडियोहरूमा म एक्लै सिङ्गल भएको नै देख्नुहुन्छ तपाईँहरूले। त्यही भएर के गर्नु छ भने आफूले नै गर्नुपर्छ, अरू कसैले गरिदिँदैन साथीहरू। त्यही भएर म रेगुलर प्रायः जसो यही ठाउँहरूको भिडियोहरू बनाइरहन्छु। र पनि आज तपाईँहरूलाई मैले छोटो क्लिप चाहिँ नयाँ दृश्य रेल स्टेसनको देखाउनेछु। फाइनली करिब करिब म ओह्रालो झर्नेको नजिकैमा पुगिसकेको छु। यहाँदेखि म ओह्रालो झर्ने छु र जानको लागि लेक लाइनको रोड पार गर्नुपर्ने हुन्छ। त्यसमा म निकै बेर कुर्नेछु र कुरेर रोड क्रस गरेर तपाईँहरूलाई मैले पल्लोपट्टि रेल स्टेसनको छोटो मिठो दृश्य देखाएर फर्किनेछु साथीहरू। अब फाइनली म ओह्रालो ओह्रालो लागिसकेँ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब थोरै थोरै ओह्रालो ओह्रालो हुँदै म चाहिँ तल पुरै ओह्रालो झरिसकेपछि रोड क्रस गर्नेछु है साथीहरू। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो मलेसियाको दामी दृश्य, यस्तो दामी ठाउँ छ यहाँ। तपाईँहरू कतिपय साथीहरू यही ठाउँमा हुनुहुन्छ होला र यो ठाउँको दृश्य अवलोकन गरेर पनि गइसक्नु भएको होला नेपालतिर। म चाहिँ भर्खर भर्खर आएको, अहिले आएको चाहिँ अब 3 वर्ष पुग्न पुग्न लागिसक्यो। 3 वर्ष भन्नाले पनि मेरो अब दुई वर्ष 6 महिना, ए 2 वर्ष 3 महिना भयो। अनि अबको 8-9 महिनामा चाहिँ म हाम्रो देश, हाम्रो प्यारो देश नेपाल फर्किने छु साथीहरू। अब परदेशको ठाउँमा अरूको देशमा गुलामी गरेर मात्रै बस्न सकिँदैन रहेछ साथीहरू। त्यही भएर म आफ्नै देश फर्किने निधो गरिसकेको छु साथीहरू। म फाइनली एउटा सानो साइडको रोड क्रस गरिरहेको छु है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ उता अगाडिनिर त्यहीँनिर मैले सिग्नल देखाएको हुन्छ, त्यही सिग्नल भएको ठाउँमा नै मैले रोड पार गर्नुपर्छ साथीहरू। उता मसँगै रोड क्रस गर्ने साथीहरू पनि हुनुहुँदो रहेछ, उता उभिनु भएको छ, उहाँ पनि सँगै रोड क्रस गर्नुहुन्छ। म अब केही बेर यो ठाउँमा है साथीहरू, हेर्न सक्नुहुन्छ म परेको छु। र साथीहरू फाइनली मैले रोड क्रस गरिरहेको छु है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। अब फेरि वल्लोपट्टिको जाममा लागिसक्यो। वल्लोपट्टिको जाम कतिखेर खुल्छ त्यो थाहा भएन। वल्लोपट्टिको जाम खुल्न बित्तिकै म आफ्नो गन्तव्यतर्फ जानेछु। ल साथीहरू, फाइनली म आफ्नो गन्तव्यतर्फ लागिसकेँ है। यहाँदेखि थोरै उरालो झऱ्यो भने म तपाईँहरूलाई रेल स्टेसनमा पुग्नेछु। रेल स्टेसनमा उकालो झर्दैछु साथीहरू, देख्न सक्नुहुन्छ म उकालो झरेको दृश्य। यो ठाउँ निकै दामी सुन्दर दृश्य छ। तपाईँहरूको यसो कहिलेकाहीँ तपाईँहरूको समय मिलेछ भने तपाईँहरू ठाउँ छ यो दमनसरा रेल स्टेसन। यतातिर पनि तपाईँहरूले यसो नजर लगाइदिनु होला साथीहरू, यो दामी दृश्य छ यहाँ। तपाईँहरूले यसो भिजिटिङ गर्नु इच्छा छ भने तपाईँहरू आउन सक्नुहुन्छ। निकै ठुलो बस गइरहेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै ठुलो बस गइरहेको छ यतातिर। यही हो हजुर, यही अगाडिको अल्गो हो रेल स्टेसन चाहिँ। म त्यहाँ पुगेर तपाईँहरूलाई केही दृश्य कैद गरेर चाहिँ फर्किनेछु साथीहरू। रेल स्टेसनको दृश्य, रेल स्टेसनको तल मात्रै कति एउटा पुल हेडलाइन अनि अर्को तलको तल मात्रै साइडको रोडहरूसँग 15-16वटा रोड छ हजुर। तल मात्रै यति सानो ठाउँमा पनि 15-16वटा ठाउँ छ। निकै जाम पर्छ यहाँनिर गाडीहरू। हामीहरू इनकेस कहिलेकाहीँ उता पोथ्रातिर जानुपर्ने काम पऱ्यो भने यही रोड हुँदै जान्छौँ साथीहरू हामी। म फाइनली पुग्न लागिसकेँ हो साथीहरू। चाहिँ पुग्न लागिसकेँ। मेरो अगाडि थोरै अगाडि मात्रै छ सराको। अब यही माथि चढ्नेछु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यही हो रेल स्टेसनको पुल माथि चढ्नका लागि। थोरै रेल स्टेसनमा पुगेको दृश्य तपाईँहरूलाई देखाउनेछु साथीहरू। यही हो है रेल स्टेसन। म अब रेल स्टेसन माथि जानका लागि फाइनली म सिँढी चढ्नेछु साथीहरू। यहाँनिर दामी ठाउँ रहेछ त हौ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिर क्लिनरहरू हुनुहुन्छ, दामी दामी ठाउँ रहेछ नि त यता पनि। यो सिँढीमा चढेर म तपाईँहरूलाई यी दृश्यहरू देखाउने छु साथीहरू। रेल स्टेसन सिँढी हो यो। के हो, कडा रहेछ हौ कि के हो, मलाई थाहा नभएको हो कि क्या हो। यता लिफ्ट छैन रहेछ क्या हो। निकै दामी ठाउँमा घुम्न आइयो साथीहरू। आज चाहिँ एक्लै भए पनि म बिन्दास पाराले आफ्नै पाराले घुमिरहेको छु है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ म एक्लै छु, तर पनि बिन्दास पाराले चिल पाराले घुमिरहेको छु साथीहरू। निकै माथि चढ्नु पर्दो रहेछ रेल स्टेसनमा जानको लागि। थकाइ लागिसक्यो है साथीहरू, धेरै उकालो पो रहेछ त। आमा हो, अझै पुगेको छैन है साथीहरू, म चाहिँ रेल स्टेसनमा अझै पनि पुगेको छैन। अब एउटा सिँढी पार गरेपछि मात्र भेटिन्छ होला सायद रेल स्टेसन। आमा हो, धेरै पो रहेछ हौ गाइजहरू कुरो रेल स्टेसनमा पुग्नको लागि। तपाईँहरूलाई मैले यो रेल स्टेसनदेखि केही दामी दामी दृश्यहरू तपाईँहरूलाई देखाउनेछु है साथीहरू। यसमा रहेछ तल झर्नको लागि लिफ्ट, उकालो चढ्नको लागि पनि लिफ्ट। ओहो, यस्तो रहेछ यहाँ। म साइडभित्र जान पाउँदैन होला, किनकि मसँग कार्ड छैन। यदि कार्ड भइदिएको भए चाहिँ म भित्र छिर्न पाउँथेँ होला। मसँग कार्ड छैन, त्यही भएर म भित्र छिर्न चाहिँ पाउँदिनँ होला साथीहरू सायद। ल साथीहरू, तपाईँहरूले एकछिन यताको दृश्य अवलोकन गर्नुहोस् है। यता यस्तो दामी छ, हेर्नुहोस्। रेल स्टेसनको तल यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता रेल स्टेसनको तल हो, अर्को साइडतिर पनि ल साथीहरू, रेल स्टेसनमा सायद देखाउन पाउँदिनँ होला साथीहरू। निकै भिड हुँदो रहेछ यतातिर, निकै भिड हुँदो रहेछ। अब काट्नका लागि पैसा तिरेर काट्नुपर्छ, नत्र भने काट्न पाउँदैन। त्यही भएर म यतातिरको साइडतिर लागिरहेको छु, यतातिर कस्तो छ भनेर यता हिँडिरहेको छु साथीहरू। यतातिर पनि यस्तो छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै जाली रहेछ, जाली रहेछ। त्यही भएर राम्रोसँग दृश्य कैद गर्न सकिएन, त्यसको लागि सो सरी। साथीहरू म फाइनली रेलको अनुहार देख्न नपाउनु भएँ, म चाहिँ फर्किँदैछु साथीहरू। रेलको अनुहार देख्न पाइन्न भने के यहाँ बसिराख्नु र, जानु पर्यो आफ्नो गन्तव्यतर्फ, आफ्नो रुमतर्फ जानुपर्ने हुन्छ साथीहरू। रेल चाहिँ खासै हेर्न पाउँदैन रहेछ, भित्र जानको लागि कार्ड हाल्नुपर्छ। मैले कार्ड त अझै केही भेटेको छैन, किनकि म त्यतिकै आज रेल स्टेसनसम्मको दृश्य तपाईँहरूलाई देखाउँ भनेर म त्यतिकै आएको थिएँ। त्यसमा चाहिँ छिर्न पाउँदैन रहेछ, त्यही भएर म चाहिँ फाइनली फर्किसकेको छु साथीहरू। त्यहाँदेखि फेरि उरालो, धेरै उरालो झर्नुपर्ने छ। कार्ड पनि छैन, केही छैन हजुर, के गर्नु, हामी भित्र जाने नपाउने रहेछौँ साथीहरू। रहेछ तर पनि म चाहिँ फाइनली सिँढीमै जानेछु साथीहरू है। यतादेखि पनि सिँढीमै जानेछु, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ। यतातिर पनि सिँढीदेखि जान पनि मिल्ने, देखि पनि मिल्ने रहेछ। यता पनि यतातिर त छैन रहेछ त यार। साथीहरू म फाइनली अब फर्किसकेँ म आफ्नो।
Please stand clear of the closing doors. Sila jauhkan diri dari pintu yang sedang tutup.
साथीहरू म finally लिफ्टमा चढिसकेँ। Lift चाहिँ सानो निकै ठगाइ लागिसक्यो, त्यही भएर म लिफ्टदेखि गइरहेको छु साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। फाइनली हामी लिफ्ट चाहिँ तल आइसक्यौँ। साथीहरू यस्तो कुराकानी गर्न पनि पाइएन। ल फाइनली साथीहरू म लिफ्ट के अरे रेल स्टेसनमा पुगेर फर्किसकेको छु साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। म आफ्नो रुमतर्फ लाग्दैछु है साथीहरू। रुमतर्फ गइरहेको दृश्य मेरो रुम जानको लागि यहाँदेखि तल्लोपट्टि यहाँदेखि रोड काटेर जानुपर्छ। निकै टाढा छ है रोड काट्न पनि साथीहरू, निकै माथि छ रोड काट्ने। रोड काट्ने अहिले गएको भए, पुग्न सकेको भए चाहिँ दामी हुने रहेछ, किनकि गाडी जाम लागेको थियो, राम्रो हुने रहेछ। के गर्ने, म पुग्न सकेन, त्यही भएर म पछि कतिखेर जाम हुन्छ त्यतिखेर मात्रै जानेछु है साथीहरू। निकै ठगाइ लागिरहेछ साथीहरू, के गर्नु।
यहाँ ब्लगर बन्न खोजेर निकै गाह्रो भइसकेको छ है साथीहरू। ब्लगर बनिसकेपछि अब अलिअलि काम गरे जस्तो त गर्नै पर्यो साथीहरू। अब काम नगरेपछि हुन्न, काम गरौँ भन्दा गाह्रो छ साथीहरू। अब काम नगरौँ भन्दा हात हालियो साथीहरू। काम गर्न पनि गाह्रो छ, छोडौँ पनि बिच बाटोमा अलपत्र कसरी छोडौँ। यो भएर चाहिँ म सक्दो प्रयास चाहिँ कोसिस जारी छ, लेकिन पक्कै पनि सफल हुने आशा छ मलाई। पक्कै पनि सफल भएर देखाउनेछु है साथीहरू। ल फाइनली म रोड क्रस गरिसकेँ र त्यो ठाउँमा अहिले गाडीहरू निकै हिँडिरहेको छन्, त्यही भएर म एकछिन गाडी वेटिङमा बस्छु साथीहरू।
यस्तो दामी छ है दृश्य।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँदेखि यो गाडीहरू जाम नलाग्दासम्म चाहिँ म फर्किने चान्स छैन साथीहरू। रोड क्रस गर्ने त्यसको लागि म थोरै अगाडि जानेछु साथीहरू रोड क्रस गर्नको लागि, नत्र भने यहाँनिर पनि क्रस गर्न चाहिँ मिल्छ, तर पनि त्यसको लागि मैले आखिर गाडी जाम नै कुर्नुपर्ने हुन्छ। त्यही भएर थोरै अगाडि जाँदैछु साथीहरू। अब गाडी जाम नहुँदासम्म मैले रोड क्रस गर्न पाउँदैन साथीहरू। ल फाइनली साथीहरू मैले रोड क्रस गरिरहेको छु, किनकि अहिले त यहाँ जाम लाग्यो र मैले रोड क्रस गर्न चान्स पाएँ साथीहरू। र तपाईँहरूले देख्न सक्नुहुन्छ म रोड क्रस गरेर वल्लोपट्टिको आइसकेको छु है साथीहरू। आज त जङ्गल जङ्गलको बाटो पो हिँडियो त गाइजहरू, के हो कुरो? केटा क्या दामी बोट छ त यार साथीहरू, दामी छ है साथीहरू यो बोट चाहिँ।
बोट।
ल साथीहरू यो बोट देख्न सक्नुहुन्छ, यो हामी जाने हाम्रो जाने रुमको, मेरो रुम जाने बाटोको बोट हो, तपाईँहरू देख्न सक्नुहुन्छ। सरसर आफ्नो गन्तव्यतिर लागिसकेँ साथीहरू। अब चाहिँ म आफ्नो गन्तव्य मेरो घर रुमतिर लागिसकेँ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ म मेरो रुमतर्फ लागेँ। अब गाई साथीहरू यतातिर गाडी निकै जाम लागेको छ फेरि पनि यहाँ। अब म आन्टीले अहिले रिसाउनु होला अलि, त्यही भएर अलि घारी घारी मात्रै देखाइरहेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्य। ल साथीहरू जाम खुलेछ, गाडीहरू जाँदैछन् है साथीहरू। ल साथीहरू यही हो है साथीहरू, हाम्रो एड्रेस चाहिँ यो जलान मैदान सेराई, जलान मैदान सेराई। ल साथीहरू म फाइनली आफ्नो रुममा पुगिसकेँ। यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद र आउँदो दिनहरूमा पनि यसरी नै माया र साथ सपोर्ट गरिदिनु हुन होला भन्ने पूर्ण आशका साथ आजको भिडियोदेखिलाई यहीँ अन्त्य गर्न चाहन्छु। त्यसको लागि thank you so much everyone, bye bye.